अलिकति म्यानेजमेन्ट अलिकति न, त्यसको लागि म क्षमा प्रार्थी छु। हजुरहरू कतिहरूको धेरै चिजहरू लस भयो भने मैले पछि सुने, दुःख लाग्यो। मेरो इन्टेन्सन त त्यो होइन होइन। एकजना हाम्रो पत्रकारज्यू चाहिँ माथि स्टेजमा आउनुभएको थियो। अनि कस्तो हुन्छ भने अब इभेन्ट म्यानेजमेन्टको चाहिँ एउटा काम के हुनुपर्थ्यो भने हाम्रो पत्रकारहरूलाई वान बाई वान राम्रोसँगले क्वेसन एन्सर गर्ने सबैले मौका पाउनु पर्थ्यो होइन। त्यसैको लागि हामीले उहाँलाई ल्याएको हो नि होइन, एउटा इन्फर्मेसनको लागि, हाम्रो फिल्मको इन्फर्मेसनको लागि उहाँलाई ल्याएको हो नि होइन। त्यो भन्दाखेरि चाहिँ कस्तो भयो भने अलिकति स्टेप वाइज हुँदाखेरि चाहिँ अलिकति कस्तो उसले अनएक्सपेक्टेड चिज हुँदाखेरि त अलिकति मनमा डर हुन्छ नि होइन। अनि यस्तो चिजहरू त इन्डियामा धेरै नै हुन्छ।
तपाईँसँग गुनासो आयो कि आएन भनेर?
मलाई गुनासो त खासै आएको होइन, ऊ चाहिँ अलिक एक्साइटेड भएको चाहिँ थियो, उसलाई नेपाल साह्रै मनपर्छ होइन। अनि एक्साइटेड चाहिँ धेरै भएको थियो। अनि यहाँ आउने अप्रोच पनि मैले भन्दा उसैले मलाई गरे हो कि।
तिमीले आफ्नो ब्यानरमा आज एउटा प्रड्युसरको बुढी भएर फिल्म पायो भन्ने त्यो चाहिँ नआओस् भनेर उहाँले चाहिँ मलाई भन्नुहुन्थ्यो। अनि मलाई पनि त्यसको डर थियो, अभियसली डर थियो, मलाई डर छ पनि होइन।
ओके, सो आज दर्शकहरूसँग फेरि पनि मुभी हेर्दै हुनुहुन्छ होइन, तपाईँलाई कस्तो प्रतिक्रिया पाउनु
हजुर, एकदमै खुसी लाग्छ। अफकोर्स आफूले फर्स्ट टाइम गरेको फिल्म हो होइन, अनि दर्शकहरूको माया अनि उहाँहरूको रिभ्यू अनेस्ट पाउनु भनेको नै अब फ्युचरमा पनि अब कति ठाउँहरूमा हामीले कसरी गर्ने हो, कहाँनिर चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्छ भन्ने यो रिभ्यूबाट नै हुन्छ।
सँगै उभमा दुवैजना सँगै उभिएकै राम्रो देखिन्छ।
Thank you.
कस्तो पाइराख्नु भएको छ प्रतिक्रिया विशेष गरेर?
हुन्छ हाम्रो रविन्द्र झाजीहरू, अनि त्यसपछि हाम्रो अर्को आर्टिस्ट बुद्धि तामाङजीहरू हुनुहुन्छ उहाँको, अनि हाम्रो नयाँ नयाँ एक्टर्सहरूले पनि धेरै राम्रो एक्टिङ गर्नुभएको छ। लिजा सुनुवार परी होइन, उहाँले पनि धेरै एक्टिङ राम्रो गर्नुभएको छ। अनि म धेरै इम्प्रेस भएँ, मेरो एक्सपेक्टेसनभन्दा चाहिँ धेरै माथि भयो कि। मेरो फर्स्ट फिल्म हो नेपाली फिल्म है, अनि मेरो एक्सपेक्टेसनभन्दा चाहिँ धेरै माथि आयो। अनि आम रियली रियली ह्याप्पी होइन त्यसको लागि। अनि त्यही पाएँ मैले चाहिँ अहिलेसम्म।
हजुरको के छ?
मेरो पनि त्यही हो, अभियसली आफूले होइन, मैले भनिहालेँ अघि नै, आफूले गरेको काम फर्स्ट टाइम दर्शकहरूसँगै बसेर फिल्म हेर्नु पाउँदा, उहाँहरूको रिभ्यू पाउँदाखेरि त धेरै खुसी लाग्छ। भन्नुभएको छ राम्रो गर्नुभएको छ, फर्स्ट टाइम पनि हजुरले भन्नुभएको छ। सो मैले मेरो आफ्नो बेस्ट दिएको छु। I'm sure म एकदम उस त छैन होला, म आफै हेर्दा पनि मलाई लाग्छ कि खास यो ठाउँमा मैले योभन्दा पनि राम्रो गर्नु सक्थेँ कि जस्तो मलाई फिल हुन्छ होइन। तर मैले मेरो आफ्नो बेस्ट दिएको छु र फ्युचरमा त्यही मिस्टेकहरूलाई आफूले आफूले गर्नु जहाँनिर चाहिँ आफूले अलि लुज छु भन्ने नेक्स्ट टाइममा चाहिँ योभन्दा बेटर भएर अवश्य दर्शकको माया पाएँ भने अवश्य आउनेछु।
सबैभन्दा कामको तारिफ हुनु पर्यो डिरेक्टर साहबको, कस्तो पाइराख्नु भएको छ तपाईँको कामको रिभ्यूहरू विशेष गरेर?
त्यही त आज हामी अडियन्सहरूसँग बसेर हेर्ने मौका पाइयो होइन। सबैले जस मन पराइदिनु भएको छ। सबैजना अब सबैजनाले राम्रो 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 भनिदिनु भएको छ होइन। अब फर्स्ट डेब्यू डिरेक्सन हो होइन, अब ट्राई गरेको हो होइन। अब हामी जस सबैले राम्रो राम्रो रेस्पोन्स दिइरहनु भएको छ, त्यसको एकदम खुसी छु म।
हजुर, सबै मुभीको कुन चाहिँ पार्टलाई चाहिँ अलि कम मन पराएको जस्तो लागेको छ तपाईँलाई, के चाहिँ विक भयो जस्तो लाग्छ एज अ डिरेक्टरको हिसाबले भन्नुपर्दा?
त्यो चाहिँ अब मैले भन्दा पनि अब जस्तै अब यो तपाईँको रिभ्यूहरू हेऱ्यो, अब भोलिको के हुन्छ होइन, अब भोलि आज भोलिको रिभ्यूहरूबाट थाहा हुन्छ। अब यो चाहिँ मैले चाहिँ अब हाम्रो त तर्फबाट त फुल एफोर्ट लाउने हो होइन, राम्रो गर्नुपर्छ नि।
अब पहिलो चलचित्र होइन, कामको तारिफ पाउनु भएको छ, मेकिङको राम्रो तारिफ आइरहेको छ होइन अडियन्सहरूबाट, सेक्रिफाइस हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर हजुर,
तपाईँ आफू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
म सन्तुष्ट छु म, किनभने अडियन्सहरूको जुन एउटा पोजिटिभ रेस्पोन्सहरू आइरहेको छ होइन, त्यो हिसाबले सन्तुष्ट छु म।
जस्तै अघि भर्खर हामीले रिभ्यू लिँदाखेरि पनि होइन, कतिजना दर्शकहरूले चाहिँ हिरोको भन्दा चाहिँ हुन्छ नि भिलेनको चाहिँ स्ट्रङ देखियो क्यारेक्टर भन्ने टाइपको कुरा आएको छ होइन, तपाईँलाई त्यस्तो लागिरहेको छ कि छैन?
हजुर हजुर, अब यो भनेको यो अडियन्सहरूले जज गर्ने कुरा हो होइन। अब हामीले त जति सक्दो कोसिस गर्ने हो होइन। अब यो त अडियन्सहरूको हातमा हुन्छ यो। अब जस्तै हिरो मन पर्नु, भिलेन मन पर्नु, अब को एक्टर एक्ट्रेस को मनपर्छ होइन, त्यो त अब अडियन्सको हातमा हुन्छ नि त।
ओके, जस्तो सोहरू कतिको पाइराख्नु भएको छ होइन, चित्त बुझ्दो सो पाउनु भएको छ कि छैन? सोमा चाहिँ अडियन्स कतिको भरिभराउ हुनुहुन्छ, थोरै जानकारी।
सो चाहिँ धेरै पाएको छु होइन। फर्स्ट फिल्मले अब होइन, अब मैले आजसम्म हेरेको उसमा चाहिँ अब अरू मेरोभन्दा अरू सिनेमाहरूको पनि मैले सो हेर्दाखेरि चाहिँ होइन, अब यो फिल्मले चाहिँ धेरै सो पाएको हो होइन। अनि धेरै सो पाएको अनुसारले पनि मैले अनलाइनमा चेक गर्दाखेरि फेरि पनि होइन, अब हाउस 80% 70% फर्स्ट डेजमा होइन। अनि इट्स यो भनेको चाहिँ अब नयाँ धेरै मैले नयाँ आर्टिस्टहरूलाई धेरै कास्ट गरेको छु होइन। विक्रम जोशी उहाँ हुनुहुन्छ, उहाँ पनि नयाँ नै हुनुहुन्छ। अनि यो फिल्ममा चाहिँ हिरोइन के अरे हाम्रो भिलेनको चाहिँ किन बोल्ड भूमिका भन्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने यो फिल्म चाहिँ एउटा भिलेन बेस्ड फिल्म हो कि। अनि यसले चाहिँ कस्तो भने के सन्देश दिएछ भने चाहिँ कसरी चाहिँ होइन अब हाम्रो नेपालमा पहिलेदेखि भएको जुन चिजहरूलाई चाहिँ माझ बसेर हेर्दाखेरि यो पनि पाएँ कि he did excellent job and fantastic work. अहिलेसम्म धेरै राम्रो काम गरेको छ कि उहाँले चाहिँ
आज चाहिँ अलिक सन्तोषजनक देख्यो व्यापार अलिकति।
धेरै राम्रो छ। हजुर
अब तपाईँले अस्ति अनाउन्समेन्ट गर्नुभएको थियो, के हो त्यसको बारेमा अलिकति बताइदिनु।
हजुर, के को बारेमा?
सनीको अब सनीले लिएर अर्को मुभी बनाउने भन्ने कुरा थियो।
हजुर, अब
त्यो विषयमा अलिकति त्यो अलिकति अस्तिको बेला म्यानेजमेन्ट अलिकति उ भएको थिएन, त्यो अलिकति क्लियर भयो।
अस्तिको लागि म हजुरहरूलाई के भन्छु भने, सरी है मैले तपाईँको कुरा काटेँ, अस्तिको लागि म हजुरहरूसँग क्षमा प्रार्थी छु। मैले चाहिँ के गरेको थिएँ भने एउटा इभेन्ट म्यानेजमेन्टलाई, किनभने म बाहिर बस्छु होइन, अनि हामीले चाहिँ एउटा इभेन्ट म्यानेजमेन्टलाई हामीले दियो, हामीले चाहिँ ठेक्का दिएको थियौँ कि होइन, यो हाम्रो चाहिँ यस्तो इभेन्ट हुँदैछ, यसको लागि चाहिँ तपाईँहरूले राम्रोसँगले हेरविचार गरिदिनु होला भनेर भनेको थिएँ। म चाहिँ त्यही दिन बिहान मात्रै ल्यान्ड भएको थिएँ युकेमा होइन। अनि त्यो भएको कारणले गर्दा कस्तो भयो भने अनि अब उनीहरूले गरेको म्यानेजमेन्टमा म भनेको राइट टाइम आर्टिस्टहरू सँगसँगै म आएँ होइन। अनि आउँदाखेरि चाहिँ अनि त्यतिखेर अलिक अब त्यति एरेन्जमेन्ट राम्रो नभएको कारणले गर्दा पक्का नभए धेरैजना मैले सुनेपछि
तपाईँहरूलाई यो किसिमको मिडिया हुन्छ भन्ने थियो कि थिएन तपाईँको मनमा?
मेरो मनमा चाहिँ अब एक्सपेक्टेसन त मेरो थियो नै होइन, हुनुहुन्छ नै भनेर, तर मैले त्यो अनुसारले दिँदा चाहिँ म्यानेजमेन्ट टिमबाट चाहिँ, इभेन्ट म्यानेजमेन्ट टिमबाट चाहिँ उहाँहरूको चाहिँ मेबी
त्यो इभेन्ट म्यानेजमेन्ट पनि तपाईँको कलाकार जस्तै नयाँ थिए कि पुराना थिए त्यो बताइदिनु।
अब त्यो चाहिँ मलाई खासै अब पुरानै, धेरै पुरानो त होइन होला उहाँहरूले जे होस् एक दुईवटा इभेन्ट गरिसक्नु भएको थियो। अनि कस्तो भयो भने यो भनेको अलिकति अहिलेसम्म मैले सुनेअनुसार चाहिँ नेपालको सबभन्दा ठुलो हाम्रो के भन्छ प्रिमियर भएको थियो because of international artist होइन।
तर एकदम भद्दा भयो भन्ने कुरा पनि आयो फेरि होइन, एकदम ठुलो सँगसँगै भद्दा पनि भयो भन्ने पनि आयो धेरै।
तर अब किनभने त्यो चाहिँ अब अलिकति म्यानेजमेन्ट अलिकति न, त्यसको लागि म क्षमा प्रार्थी छु। हजुरहरू कतिहरूको धेरै चिजहरू लस भयो भने मैले पछि सुनेँ, दुःख लाग्यो। मेरो इन्टेन्सन त त्यो होइन होइन। अब हजुरहरू सबैलाई एउटा राम्रोसँगले राम्रो एउटा इन्भाइरोमेन्ट दिउँ भनेरै मैले गरेको हो होइन। अब तर त्यसको लागि क्षमा प्रार्थी छु तपाईँहरूसँग होइन।
अब यससँगै फेरि सन्नीले म तपाईँहरूसँग डराएँ भन्ने खालको जुन प्रतिक्रिया दिनुभयो होइन, त्यसले गर्दा अलि हामीलाई पनि कस्तो कस्तो या त्यो उहाँले तपाईँसँग कुरा गर्नुभयो होला होइन, यस विषयमा कुरा भयो कि भएन?
होइन, कस्तो भयो भने ऊ बाई हजुर होइन, उहाँले अब डर त लागेको होइन। उहाँ चाहिँ कस्तो भयो भने एकजना हाम्रो पत्रकारज्यू चाहिँ माथि स्टेजमा आउनुभएको थियो। अनि कस्तो हुन्छ भने अब इभेन्ट म्यानेजमेन्टको चाहिँ एउटा काम के हुनुपर्थ्यो भने हाम्रो पत्रकारहरूलाई वान बाई वान राम्रोसँगले क्वेसन एन्सर गर्ने सबैले मौका पाउनु पर्थ्यो होइन। त्यसैको लागि हामीले उहाँलाई ल्याएको हो नि होइन, एउटा इन्फर्मेसनको लागि, हाम्रो फिल्मको इन्फर्मेसनको लागि उहाँलाई ल्याएको हो नि होइन। त्यो भन्दाखेरि चाहिँ कस्तो भयो भने अलिकति स्टेप वाइज हुँदाखेरि चाहिँ अलिकति कस्तो उसले अनएक्सपेक्टेड चिज हुँदाखेरि त अलिकति मनमा डर हुन्छ नि होइन। अनि यस्तो चिजहरू त इन्डियामा धेरै नै हुन्छ।
तपाईँसँग गुनासो आयो कि आएन भनेर?
मलाई गुनासो त खासै आएको होइन, ऊ चाहिँ अलिक एक्साइटेड भएको चाहिँ थियो, उसलाई नेपाल साह्रै मनपर्छ होइन, अनि एक्साइटेड चाहिँ ऊ धेरै भएको थियो। अनि यहाँ आउने अप्रोच पनि मैले भन्दा उसैले मलाई गरे हो कि, अनि त्यो भएर चाहिँ खासै मलाई अब उसले कम्प्लेनहरू पनि गरेन गर्न चाहिँ होइन, तर अप्रोच चाहिँ उसैको थियो कि यहाँ आउने। अनि त्यो भएर चाहिँ कस्तो भने अब she loves Nepal, she loves Nepalese people होइन, उसलाई चाहिँ अलिकति डर चाहिँ लाग्यो, अब लेडिज हो होइन, अब हुँदाखेरि अलिकति डर फिल भएको चाहिँ थियो होला, मलाई त्यस्तो लाग्यो। ऊ हल्का ब्याकअप भएको थियो त्यतिखेर होइन, हाम्रो पत्रकार माथि चढ्दाखेरि त्यो मात्रै भएको थियो, अरू त वाज
तपाईँले नेक्स्ट प्रोजेक्ट बनाउँदैछु, सन्नि लियोनलाई लिड एक्टर भन्नुभयो, के छ बलिउडका अरू कलाकारलाई खेलाउने सम्भावना छैन?
छ, किन नहुनु, छ नि होइन। अब यो चाहिँ अहिले उसको
यसपालि चाहिँ कतिको प्रफिट भयो सन्नीलाई लिएर,
सन्नीले अब प्रफिट त आउँदैछ नि, प्रफिट त आउँदैछ, पब्लिसिटी त राम्रो भयो है, किनभने यो मेरो फर्स्ट प्रोजेक्टमै अब अहिले भन्नुहुन्छ भने कति मैले ब्यानरहरू देखेको छु, कहिले आउनुहुन्छ हराउनुहुन्छ थाहा पनि हुँदैन होइन।
पब्लिसिटी कतिको भयो?
तर आज एबी इन्टरनेसनल भनेर त अब धेरै मान्छेले सुनिसक्नु भयो नि होइन। यो फर्स्ट प्रोजेक्टमै यति सुन्नु भने चाहिँ ठुलो एचिभमेन्ट हो नि होइन र। अनि मेरो पनि कोसिस के हो भने नेपाली फिल्मलाई अलिकति हामी स्तर उठाउँ भन्ने मेरो कोसिस हो। I think म अलिकति कहीँसम्म त सक्सेस भयो होला, एउटा स्टेप त माथि चढ्यो होला नि होइन। त्यो चढेछु भने, एक स्टेप पनि चढेछु भने I'm very satisfied, किनभने वान बाई वानै माथि जाने हो नि त होइन।
सनी लियोनीको कुराकानी गरौँ न, त्यो नेक्स्ट मुभी प्रोजेक्टको कुरा गरौँ अलिकति, त्यो के हो, त्यो प्रोजेक्ट कस्तो हो?
हजुर, नेक्स्ट मुभीको टेन्टेटिभ प्रोजेक्टको नाम चाहिँ एनिमल हो होइन, टेन्टेटिभ है, अहिले फाइनल चाहिँ भएको छैन। टेन्टेटिभ प्रोजेक्टको नाम एनिमल हो होइन। उहाँ स्टार, उसैले स्टार कास्ट उहाँ नै हुनुहुन्छ। अनि डिरेक्टर मैले त्यतिखेर तपाईँलाई मैले देखाइहालेँ, Sunny Rajani, he's the director of the film होइन। नेक्स्ट प्रोजेक्ट it's अहिले हाम्रो राइटिङ प्रोसेस हुँदैछ, तर को प्रोडक्सन हुने भन्ने फिक्स चाहिँ भइसक्यो। अब राइटिङ प्रोसेस हुँदैछ, अब त्यसलाई स्टोरी स्क्रिप्टलाई अब हामीले प्रपरली राइट गर्नेछौँ। अनि त्यसको सुटिङ 35 डेज युकेमा हुँदैछ, युकेको ग्लासगोदेखि लिएर it's a through यो भनेको चाहिँ घोस्टको स्टोरी हो होइन। अब स्टोरी भन्दाखेरि चाहिँ अब स्टोरी पुरै चाहिँ अब मजाले स्क्रिन प्ले सबै निस्केपछि थिएटरमा तपाईँहरूले देखि नै हाल्नुहुन्छ। अनि त्यसलाई चाहिँ म रिमेक हाम्रो नेपाली ल्याङ्ग्वेजमा पनि गर्छु, किनभने मेरो ब्यानरमा बनेको फिल्म हो होइन। भएपछि अफकोर्स मेरो ब्यानर भनेको नेपाली ब्यानर हो होइन, त्यही भएर चाहिँ म नेपालमा पनि ल्याउँछु त्यो फिल्मलाई होइन। अनि
हजुर, डायलग पनि छ मुभीमा भन्ने सन्नीको एकदम सुरुमा चर्चा भयो होइन, जब मुभी हेरेपछि चाहिँ गुनासो भयो नि त।
हजुर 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 होइन, उहाँको अलिक करेक्ट, उहाँको हल्का हामीले कटहरू त लिएको थियौँ होइन, सुटको टाइममा लिएको थियौँ। अब त्यो अनुसार मुभीको सन्दर्भमा नमिलेको कारणले मेबी डिरेक्टर साहबले निकाल्नु भयो होला होइन। तर हामीले हल्का सर्टहरू त लिएको थियौँ, पछि कहाँ केही काम लाग्छ होला, कुनै डायलगमा हामीले आयो भने काम लाग्छ भन्ने सोचले हामीले लिएको थियौँ, सर्टहरू लिएको थियौँ, हामीले हाल्ने पनि विचार थियो हाम्रो। अब मेबी अब डिरेक्टर अब it's a vision of his होइन, उहाँको भिजन हो, त्यो भिजनलाई जहाँ जहाँसम्म सेट हुन्छ उहाँ सायद उहाँले राख्नुभएको होला होइन, राख्नु पनि भएको छ। I have seen the film, अनि लेभल चाहिँ I can see also, म पनि भन्छु अब मेरो आफ्नो फिल्म भनेर होइन, तर लेभल चाहिँ छ, फिल्ममा होइन।
नायिकाजीले प्रेस मिटमा भन्नुभएको थियो कि म अडिसन दिएर सेलेक्ट भएको हो भनेर भन्नुभएको थियो होइन।
हजुर।
अहिले धेरैले चाहिँ निर्माताको श्रीमती भएर चान्स पाउनु भएको, उहाँको खुबी केही देखिएन भन्नुभएको थियो। के के प्रिपेयर गरेर तपाईँ आउनु भएको छ?
होइन, त्यस्तो होइन, अभियसली उहाँलाई त थाहा पनि थिएन, अनेस्टली भन्नुपर्दाखेरि उहाँलाई केही थाहा नै थिएन। उहाँले मलाई भन्नुभयो हजुर सेलेक्ट हुनुभयो भनेपछि मैले उहाँलाई भन्दाखेरि चाहिँ अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भनेदेखि अब आफ्नो ब्यानरमा यो तिमी फिल्म खेल्दैछौ, फर्स्ट टाइम डेब्यू गर्दैछौ र तिमीले 100% दिएर चाहिँ काम गर कि भोलि यस्तो चाहिँ नभनोस् कि तिमीले आफ्नो ब्यानरमा आज एउटा प्रड्युसरको बुढी भएर फिल्म पायो भन्ने त्यो चाहिँ नआओस् भनेर उहाँले चाहिँ मलाई भन्नुहुन्थ्यो। अनि मलाई पनि त्यसको डर थियो, अभियसली डर थियो, मलाई डर छ पनि होइन। मैले आफ्नो बेस्ट दिएको छु, दिएको हो होइन। अब त्यो त अब दर्शकहरूले नै अब कतिको माया गर्नुहुन्छ, अब खोइ रिभ्यू पाइरहेको छु अहिलेसम्म उहाँहरूले राम्रो गर्नुभएको छ फर्स्टमा पनि भनेर भन्नुभएको छ। I'm really happy, खुसी छु,
परिजीलाई के अरे अब सन्नीजीको बहिनी अथवा सन्नीजीसँग धेरै झुकिनु भयो अरे नि त अस्ति प्रेस मिटमा, अनि तपाईँलाई त्यो कम्प्लिमेन्ट्री पनि सन्नि लियोनी सन्नि लियोनी भनेर तपाईँलाई त्यो लुक्सको चर्चा गरिरहनु भएको थियो। यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
खुसी लाग्छ मलाई, एकदम राम्री लाग्छ, उहाँ पनि ब्युटिफुल हुनुहुन्छ होइन। उहाँसँग जाँच्दाखेरि अभियसली खुसी लाग्छ।
ओके अमित सर, जस्तै कि सन्नि लियोनीलाई 2 करोड रुपियाँ दिएको भन्ने कुरा थियो, यो खास ट्रु कति हो उहाँलाई?
हजुर, अनि 2 करोड तपाईँलाई एक्ज्याक्ट एमाउन्ट त म भन्दिनँ होइन, किन फेरि अरू प्रड्युसरहरूलाई पनि गाह्रो होला सुन्दाखेरि होइन। अब 2 करोडभन्दा चाहिँ धेरै नै हो उसलाई पे गरेको होइन, तर नेपाली 2 करोडभन्दा धेरै नै हो है।
नेपालमा धेरै।
तर म अब यति चाहिँ भन्दिनँ किन होइन, अब त्यो भन्दाखेरि कस्तो भने मान्छेको मूल्याङ्कन गरे जस्तो हुन्छ कि। अनि अब आर्टिस्टहरूको कला त्योभन्दा धेरै नै हो, नेपाली 2 करोडभन्दा धेरै नै हो।
तर 2 करोड दिएको हो त, दिएको चाहिँ होइन।
म तपाईँलाई आज प्रेसमा म अफिसियली भनिदिन्छु, नेपाली 2 करोडभन्दा चाहिँ धेरै नै उसलाई दिएको हो। तर म यति चाहिँ भन्दिनँ किनभने आर्टिस्टको आफ्नो उनीहरूको कलालाई किन मूल्याङ्कन गर्ने होइन, त्यो म गर्न चाहन्न। अनि तर
कति प्रतिशत सुरक्षित हुन्छ होला फिल्म अब?
हजुर आजको रिभ्यू हेर्दाखेरि, आजको रिभ्यू र ऊ हेर्दाखेरि त म धेरै नै सेक्योर भइसकेँ अब चाहिँ होइन।
लगानी कति प्रतिशत सेभ हुन्छ?
मैले मुभी बनाउँदा होइन इन्टरनेसनली रिलिज पनि हुँदैछ, तपाईँहरूलाई थाहा होला।
नेपालमा मात्रै होइन नि त, हामी इन्टरनेसनली
27 सेप्टेम्बरबाट चाहिँ हाम्रो 12वटा कन्ट्रीमा रिलिज हुँदैछ। अनि बिफोर you motion पिक्चरले रिलिज गर्दैछन् होइन, दुबईमा पनि हुँदैछ, अनि हाम्रो धेरै थिएटरमा हुँदैछ। अब त्यो भएर चाहिँ म ढुक्क छु अहिलेसम्मको रिभ्यू अनुसारले। मैले चाहिँ कस्तो भने मुभी गर्दा सोच्दाखेरि गर्दाखेरि पनि अब म रिकभरै गर्छु मेरो फर्स्ट फिल्मबाट भनेर सोचेर गरेको होइन होइन। एउटा राम्रो नेपाली सिनेमालाई राम्रो एउटा ठाउँ दिउँ भनेर सोचले गरेको थिएँ। तर आज यो रिभ्यू र प्रतिक्रियाहरू देख्दाखेरि चाहिँ म सेक्योर छु।
ओके, दाइको मुभी अब अडियन्स अनि सोध्नु
हामी सुटिङ गर्छौँ नि, बाहिर चाहिँ अलिकति त्यो सोचेको भन्दा धेरै नै फरक छ। र हामी नेपालमा जसरी जुन टिम लिएर हामीले काम गरेको हुन्छौँ, तर बाहिर चाहिँ हामीले अलिकति एउटा सानो टिम लिएर हामीले काम गर्नुपर्ने हुन्छ। तर हामीले यसमा त हामीले अलिकति राम्रै टिम पनि लिएर गएका छौँ, तर भन्नाले बाहिर चाहिँ सुटिङ अलिकति सहज छैन क्या, त्यो बावजुद पनि। हजुर
तपाईँले अझै फिल्मको आर्टिस्टिक भ्यालुमा चाहिँ के कुरामा सुधार गर्न तपाईँले अझ सुधार गर्न सकिन्थ्यो भन्ने लाग्छ अहिले तपाईँलाई?
होइन, त्यो त म त फर्स्ट मैले तपाईँहरूलाई हजुर
क्रिटिक्सहरूले तपाईँको अझै पटकथा स्क्रिन प्लेमा कमजोरी औँलाइरहेछन् होइन, तपाईँ के भन्नुहुन्छ?
त्यही त हेर्नु, मैले तपाईँहरूलाई पहिला होइन, म फर्स्ट डेब्यू डिरेक्सन हो, अब राम्रो गर्ने कोसिस गरेको छु होइन। अब तपाईँहरू अब अडियन्सहरूले मन पराइदिनु भएको छ होइन, त्यो नै अब ठुलो कुरा हो होइन। अब क्रिटिक्स गर्ने मान्छे अझै राम्रोसँग उहाँहरूलाई पनि अब अझै नेपाली चलचित्रहरूलाई चाहिँ अझै पनि त उहाँहरूले चाहिँ उत्थान गरिदिनु म अनुरोध गर्छु।
अर्को कुरा फिल्म ल्याभिस छ होइन, नेपाललाई अझै यस्तै ल्याभिस अथवा ग्लसी लार्जर देन लाइफ फिल्महरूको खाँचो छ या छैन? Why invest on like such kind of movie?
खाँचो किनभने मैले अब ल्याभिस नबनेसम्म हामी कसरी अगाडि बढ्ने के, सबैले त ल्याभिस लाइफै खोज्छ नि होइन र। अनि फिल्ममा चाहिँ why not, हामी इन्टरटेनमेन्टमा चाहिँ किन नगर्ने ल्याभिस, गर्नुपर्छ नि ल्याभिस। हामीले आजसम्म पछिल्ला फिल्महरू हेर्दै जानुहोस्, हामीले नेपाली कथावस्तु आज मैले तपाईँले हेर्नुहुन्छ भने एउटा हाम्रो यो स्टोरी भनेको एउटा सिम्पल स्टोरी हो, which is आजभन्दा धेरै वर्ष अगाडिबाट चल्दै आएको प्रथालाई चाहिँ हामीले पक्रेको हो नि त होइन। आज अगाडि महोदयले म्याडमले सोध्नु भएको थियो कि वाइ चाहिँ इजी थियो कथा भनेर, because it's a history. History भनेको सबै मान्छेलाई थाहा छ कि, अनि त्यो हिस्ट्रीलाई हामीले पक्रेर बनाएको कि, अनि त्यहाँ सस्पेन्स भन्ने चिजै छैन नि, छ त छैन नि।
फिल्म मनी हो कि आर्ट हो?
Art, it's an art. आर्टलाई चाहिँ त्यसलाई कुनै पनि चिजलाई हेर्नुहोस्, कुनै पनि चिजलाई हामीले त्यसलाई उत्थान गर्नको लागि तपाईँको आर्टलाई पनि उत्थान गर्नको लागि तपाईँलाई पैसाको जरुरत त छ नि। त्यसैलाई मैले चाहिँ अलिकति त्यसलाई अलिकति एउटा माथिल्लो ढङ्गबाट मैले त्यसलाई पेस गर्ने कोसिस गरेको होइन। अनि नयाँ अहिले जेनेरेसनको टेक्नोलोजीलाई मैले युज गरेर जुन टेक्नोलोजी हामीसँग उपलब्ध छ, जुन नभएको उपलब्धिलाई पनि मैले बाहिर लगेर उपलब्ध गराएर त्यो अनुसारले मैले जनता समक्ष एउटा नयाँ किसिमको होइन सोचहरू मैले डेभलप गर्न खोजेको हो।
सुरुमा 30 करोडको फन्डा आयो, हामीले न्युज लेख्यो, ठुला मिडिया सबैले गर्यो, मलाई बिक्कीले पठाउनु भनेर सबै भयो होइन। त्यो टाइममा 30 करोडको फन्डा के हो? What is the reality between यो 30 करोडभित्र के हो?
अब हजुरहरूले फिल्म हेरेर पनि थाहा पाउनु भयो होला नि, 90% त फिल्मले तपाईँ आफैले भन्नुभयो फिल्म ल्याभिस छ भनेर। ल्याभिस भनेपछि त अफकोर्स कस्ट इफेक्टिभ त छ नै। तपाईँलाई अब तपाईँ आफै सोच्नुहोस्, जुन फिल्म बनाउनलाई तपाईँलाई यही एउटा यही क्याटेगोरीको फिल्म बनाउनलाई तपाईँलाई होइन, तपाईँले नेपालमा तपाईँले गर्नुहुन्छ भने यही गर्नलाई यही क्याटेगोरीको फिल्म र यही भिएफएक्स तपाईँले राख्नुहुन्छ भने 5 देखि 7 करोड तपाईँको खर्च हुन्छ नेपाली भिएफएक्स अनुसारले।
30 करोड खर्च हो, टोटल बजेट 30 करोड नै हो,
तपाईँले क्याप्टेन फिल्म पनि हेर्नुभयो, भिएफएक्स सबैको फिल्मको आजसम्मको भिएफएक्स हेर्नुभएको छ नि होइन। मैले कसै क्रिटिसाइज गर्नु खोजेँ होइन, I'm just comparing it होइन। त्यो गर्दाखेरि आज तपाईँले यही टिमलाई, तपाईँले नेपालमा हुने टिमलाई मान्छेलाई युके लगेर सुट गर्नुहुन्छ, हरेक लोकेसनलाई पे गर्नुहुन्छ भने तपाईँ पनि सोच्नुहोस् न।
30 करोड नै हो बजेट।
अब
एस नोमा
स्क्रिप्टलाई मर्न नदिने हामीले बजेट हामीले।
बजेटको कुरा गर्नुहुन्छ भने स्क्रिप्टको बजेटको कुरा गर्दाखेरि म एक्ज्याक्टली म तपाईँलाई भन्दिनँ, किनभने यो भन्दाखेरि कसरी मान्छेको मनमा मस्तिष्कमा धेरै चिजहरू आउँछ कि।
30 करोडको फन्डा चाहिँ के हो?
30 करोडको फन्डा चाहिँ बजेटिङ, हाम्रो इनिसियल बजेटिङ 30 करोड हामीले छुट्याएको फिल्मको लागि होइन, हामीले छुट्याएर फिल्म सुरु गरेको। अब पोस्ट प्रडक्सन कामहरूको लागि अझै पेमेन्टहरू बाँकी नै छ, पोस्ट प्रडक्सन पेमेन्टहरू। अब त्यो पोस्ट प्रडक्सनको मलाई फाइनल बिल आएपछि म तपाईँ मसँग एक दिन भेटघाट गरेर गर्नुहोस्, तपाईँलाई म एक्ज्याक्ट फिगरै भनिदिन्छु फिल्मको।
सनीजीको थोरै अघि सरले थोरै ghost genre plus she is going to another project भनेर कुरा गर्नुभयो होइन, थोरै इलाबोरेट गरिदिनुहोस् न।
अब नेक्स्ट प्रोजेक्ट हाम्रो हुँदैछ, मैले अस्ति अफिसियली गरिदिइ नै हालेँ। त्यो दिन सनीले पनि उहाँले पनि भन्नुभएको थियो, म पनि अफिसियली म भन्छु मिडिया भन्नुभएको थियो, तर अलिकति त्यहाँ ऊ भयो, हाम्रो म्यानेजमेन्ट साइडबाट अलिकति फल्टहरू भएको कारणले गर्दा त्यो उहाँले बोल्न पाउनु भएन होइन। अब एउटा लेडिजलाई अलिकति ऊ भएपछि अलिक इन्सेक्योर फिल भएको हुनसक्छ उहाँलाई होइन। अनि त्यो फिल्मको नाम टेन्टेटिभ नेम एनिमल हो, अहिलेको लागि टेन्टेटिभ नेम एनिमल हो।
एनिमल
अनि अब यो चिजहरू तपाईँले अब मिडियामा पनि अब पाउनुहोस्। अब सनीले आफैले ट्विट गरिदिन्छ, तपाईँले आफैले त्यहाँबाट टिप्नु भयो हुन्छ। सबै डिस्क्रिप्सनहरू मैले भन्दा उहाँले दिँदा बेटर हुन्छ कि होइन।
हामीले किन सनी लियोनीको जरुरी छ नेपाललाई? Why need Sunny Leone this?
अब why not Sunny Leone, why not Sunny Leone, why not भन्नुहोस् न, why not, why not?
Why Sunny Leone answer? Why
She's a कलाकार, एक्ट्रेस हो, सबैलाई मनपर्छ, तपाईँ बाहिरको मान्छे पनि आउनुहुन्छ, why not Sunny Leone, किन होइन भन्नुहोस् न। त्यही हो मेरो कुरा होइन। सन्नि लियोनी तपाईँले वाइ भन्नुहुन्छ, why not होइन।
response कस्तो भन्नु
सिज उहाँको रेस्पोन्स अलि राम्रो छ, किनभने उहाँको हेर्नु इन्डियामा पनि फ्यान फलोइङ राम्रो छ होइन। राम्रो भएको कारणले गर्दा आज
तर उहाँको सोसल साइटमा त काहीँ पनि केही अबाउट this movie केही पनि छैन।
तपाईँले अब उहाँले एक्ट्रेस भएर खेल्नु भएको भए उसले हरेक पोस्टहरू गर्नुहुन्थ्यो। उहाँको एउटा फिचर सङ हो नि त, सङको लागि उहाँले गर्नुभएको छ, तपाईँलाई थाहा नै छ होइन। सङको लागि उहाँले ट्विट गर्नु नै भएको थियो, तपाईँलाई थाहा छ। अनि अब मैले पनि अब यो मात्रै प्रोजेक्ट होइन, उहाँको धेरै प्रोजेक्टहरू छ नि त, उहाँको कथावस्तुहरू धेरै छ, थिङहरू धेरै छ नि त होइन। उहाँले सबै चिजमा सबै म उहाँलाई मेरो पोस्ट हाल्नु भन्नुभन्दा बेटर उहाँले नै हाल्नुभएको बेटर हुन्छ नि त होइन र। त्यही भएर चाहिँ मैले यदि एउटा ट्विट गरेर मैले मेसेज गरेर पठाएँ उहाँले हाल्नुहुन्छ, तर I don't want that होइन। उहाँको मनबाट आओस्, उहाँ आफैले हाल्नुभयो, I will be thrill. अब तपाईँले मिडिया अब मेबी अब नेक्स्ट प्रोजेक्टको लागि आउँछ होला, न्युजहरू आउँछ होला, तपाईँले हेर्नुहुन्छ।
अल the best त्यसको लागि।
Thank you so much sir, thank you so much, thanks for the nice question and appreciate that. अनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई, thank you. And Nepali फिल्मलाई माया गरिदिनुहोस्, तपाईँले सपोर्ट गर्नुहोस् होइन। त्यही भएर हामी चाहिँ अरूसँग कम्पिटिसन गर्न सकौँ कि भोलि मेरो थिएटरमा, हाम्रो यहाँ थिएटरमा लाग्दा नि बलिउड र नेपालीमा लाग्दाखेरि चाहिँ मान्छेहरूले प्रिफर गरोस् कि नेपाली फिल्म हेर्न जाने भन्ने कि। That's it I want.
2020 release नै हुन्छ कि अथवा 2020 प्रोजेक्ट हो हाम्रो?
हजुर, हजुर, thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।